नेपाली इतिहासमा नै सबभन्दा ठूला सफलता हासिल गरिएका छन्। यी यस्ता मानकहरू हुन्। राज्य, राजनीतिक दल र आम जनसमुदायबीच सहकार्य र एकता कायम हुँदा हामीले बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सक्छौँ भन्ने प्रमाणहरू पनि प्रस्तुत हुँदै गएका छन्। तसर्थ म सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूमा विशेष अपिल गर्न चाहन्छु, राष्ट्रियता शब्दमा होइन, कर्ममा व्यक्त हुनुपर्दछ। हाम्रा सबै गतिविधिहरू हाम्रो व्यक्तिगत स्वार्थ र निजी भविष्यका निम्ति मात्र होइन, सिङ्गो देशको प्रतिष्ठा र सिङ्गो देश र जनताको भविष्यका निम्ति समर्पित हुनुपर्दछ। उत्पादन, उत्पादकत्व वृद्धि र देशैभित्र रोजगारीका नयाँ नयाँ अवसरहरूको सृजना गर्न सरकारले यस वर्षको नीति कार्यक्रम र बजेटमा कृषि र सूचना प्रविधिका क्षेत्रलाई सर्वाधिक प्राथमिकतामा राखेको छ र महत्त्व दिएको छ। मैले भन्दै आएको छु, आजको विश्व परिस्थितिमा नेपाल जस्तो देशका निम्ति अर्थतन्त्रको प्रमुख आधार कृषि नै हो। कृषिमा आधारित उद्योगहरूको स्थापना गर्नु, कृषि क्षेत्रमा उत्पादन र उत्पादकत्व वृद्धिका निम्ति विज्ञान र प्रविधिको प्रयोग गर्नु यो आधारभूत कुरा हो। र त्यसको साथै आजको युग सूचना प्रविधिको युग हुनाले मैले नीति कार्यक्रम र बजेट निर्माण गर्दा पनि सूचना प्रविधिलाई लिडिङ नेतृत्वदायी भूमिका दिएर मात्रै हामीले देशको विकासलाई गति दिन सकिन्छ भन्दै आएको छु। नेपालको दोस्रो पटक प्रधानमन्त्री बनेर संविधान कार्यान्वयनको नेतृत्व गर्ने मौका पाएँ। अहिले तेस्रो पटक प्रधानमन्त्रीको रूपमा सुशासन, सामाजिक न्याय र समृद्धिको नेतृत्व गरिरहेको छु।